गण्डकी प्रदेशसभा बैठकले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेपछि सभामुख कृष्णप्रसाद धितालले प्रमाणित गरेर प्रदेशसभा सचिवालयले प्रमाणीकरणका लागि प्रदेश प्रमुखको कार्यालयमा पठाएकोमा प्रदेश प्रमुखले नेपालको संविधानको धारा 201 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि सन्देशसहित प्रदेशसभामा फिर्ता पठाएका हुन्। संघीय कानूनले गाँजा खेतीलाई लागु औषधसँग जोडेर प्रतिबन्ध लगाएकाले तत्कालका लागि प्रदेशको यो कानून कार्यान्वयनमा नआउने भएको हो। यसका लागि पहिले गाँजा खेती सम्बन्धी संघीय कानुन संशोधन हुनुपर्छ।
सरकारले यसलाई चाहिँ अब प्राकृतिक रूपमा अति सम्पन्न, प्राकृतिक रूपमा निकै मूल्यवान चिजलाई चाहिँ सधैँ अब यसरी प्रतिबन्ध लगाएर मात्रै न राष्ट्रको भलो हुन्छ न जनताको भलो हुन्छ। त्यसैले यस्ता कुराहरू अब तपाईँले देखिराख्नु भएको छ, बाहिरबाट गाँजाका दानाहरू कति आइरहेको छ हेर्नु। हामी कहाँ भएकोलाई तपाईँको ब्यान्ड गर्ने, बाहिरबाट आयात गर्ने, हाम्रो पैसा विदेश पठाउने, त्यो पनि आफैमा शोभनीय होइन। त्यसैले गाँजा खेतीलाई अब वैज्ञानिक गर्नुपर्छ, वैधानिक गर्नुपर्छ। त्यसको के चिज प्रयोग गर्नुहुन्न त्यसमा बरु ब्यान्ड गर्नुहोस्, किनभने एउटा रुखको सबै चिज ब्यान्ड हुन सक्दैन, केही चिज ब्यान्ड होला। जुन चिजलाई हानि गर्छ भन्ने लागेको छ त्यसमा स्ट्रिक्ट गर्नुहोस्, त्यसमा स्ट्रिक्ट कानुन बनाउनुहोस्।
गण्डकी प्रदेश सभाको बैठकले औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेती नियमन तथा व्यवस्थापन गर्ने विधेयक 2083 सर्वसम्मत रूपमा पारित गरेको हो। नयाँ कानुन अनुसार अब इच्छुक व्यक्ति वा संस्थाले सरकारद्वारा तोकिएका प्रक्रिया पूरा गरी कम्पनी दर्ता गरेर मात्र गाँजा खेतीको अनुमति पाउन सक्नेछन्। अनुमति पत्रको अवधि 5 वर्षको हुने व्यवस्था गरिएको छ। मनोरञ्जन वा अनधिकृत प्रयोगलाई पूर्ण रूपमा निषेध गर्दै विधेयकले गाँजामा पाइने लागु पदार्थको मुख्य तत्त्व टीएचसीको मात्रा 0.3% भन्दा कम हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। गाँजा खेतीको दुरुपयोग रोक्न प्रदेश सरकारले एक शक्तिशाली गाँजा नियमन बोर्ड गठन गर्ने, स्थानीय तह, जिल्ला र प्रदेश स्तरमा त्रिस्तरीय नियम संयन्त्र क्रियाशील रहने भन्ने कुरा उल्लेख छ। कृषकहरूले आफ्नो खेती गरिने जग्गाको लाल पूर्जा, किता नम्बर र अनधिकृत प्रयोग रोक्नका लागि अपनाइने सुरक्षा घेराको स्पष्ट खाकासहित कृषि ज्ञान केन्द्रमा आवेदन दिनुपर्नेछ। तोकिएको क्षेत्र बाहेक अन्यन्त्र खेती गरेमा वा नियम उल्लङ्घन गरेमा 3 वर्षसम्मको कैद र कडा जरिवानाको व्यवस्था गरिएको छ। गाँजाको डाँठ र रेसाबाट कपडा, कागज, डरी र बायोप्लास्टिक बनाउन सकिन्छ भने यसको फूल र पातबाट बहुमूल्य आयुर्वेदिक तथा एलोपेथिक औषधिहरू उत्पादन गर्न सकिन्छ। यसबाट रोजगारी सिर्जना हुने र किसानको आर्थिक स्तर उकासिने सरकारको विश्वास छ। तर गण्डकी प्रदेशले विधेयक पारित गरे पनि सङ्घ सरकारको लागु औषध नियन्त्रण ऐन 2033ले अझै पनि गाँजालाई पूर्ण प्रतिबन्धित सूचीमा राखेको छ। सङ्घीय कानुन संशोधन नभई प्रदेशले मात्र लागू गर्दा व्यावहारिक र कानुनी जटिलता आउने विज्ञहरूको भनाइ छ।
कानुन बनाउँदै गर्दा संविधान र सङ्घीय कानुनको सीमा र परिधिमा रहनुपर्छ। यदि सीमा र परिधिभन्दा बाहिर गएर कानुन बनाउँछ भने या चाहिँ प्रदेशको कानुन खारिज हुनुभयो। त्यहाँ स्पष्ट के उल्लेख गरेको छ भने संविधान र सङ्घीय कानुनसँग बाँझेको हदसम्म त्यो कानुन खारिज हुनेछ भनेर लेखेको छ। या चाहिँ अब प्रदेशको कानुन राम्रो छ, गण्डकी प्रदेशको कानुन राम्रो छ, यसलाई देशभरि लागू गर्नुपर्छ भन्ने सरकारलाई लाग्यो भने आफ्नो सङ्घीय कानुन खारिज गराइदिनुपर्छ। खारिज गराएर त्यो कानुनलाई सपोर्ट गर्ने गरी कानुन बनाउनुपर्छ।
नेपाल हस्ताक्षरकर्ता रहेको संयुक्त राष्ट्रसङ्घको सिङ्गल कन्भेन्सन नार्कोटिक ड्रग्स 1961ले औषधिजन्य प्रयोगका लागि गाँजा उत्पादन गर्न एउटा शक्तिशाली केन्द्रीय राष्ट्रिय निकाय हुनुपर्ने अनिवार्य शर्त राखेको छ, जसको अधिकार प्रदेश सरकारसँग हुँदैन। सङ्घीय कानुन र अन्तर्राष्ट्रिय महासन्धिको कडा प्रावधानका कारण यो कानुनको व्यावहारिक कार्यान्वयन भने निकै पेचिलो र चुनौतीपूर्ण देखिन्छ। सङ्घीय संसदमा गाँजा सम्बन्धी कानुन अझै विचाराधीन रहेकाले प्रदेशको यो कानुन पूर्ण रूपमा कार्यान्वयनमा ल्याउन सङ्घीय ऐन परिमार्जन र राष्ट्रिय समन्वयको आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।